नमस्कार, मेरो नाम युक्ति विमली र म युके लन्डनबाट। उता जन्मेर हुर्के पनि मलाई नेपालको धेरै माया लाग्छ र राम्रोसँग बोल्न नआए पनि नेपालको एकदमै माया लाग्छ। म चाहिँ मेरो भोइसमा आएको because I think it's a great way to promote Nepali culture. म जस्तै युवाहरू विदेशमा जन्मेर हुर्केकोलाई हाम्रो नेपाली कल्चर, नेपाली संस्कृतिलाई प्रमोट गर्न अनि सोकेस गर्न एकदमै इच्छा भएर म मेरो भोइसमा आएको। सानोदेखि नै इङ्ग्लिस गीतहरू भन्दा नेपाली नै सुनिराख्थेँ अनि रियालिटी सोज पनि वान एपिसोड नछुट्याइकन स्कुलबाट हाम्रो चाहिँ उता 3 बजेतिर एयर हुन्थ्यो अनि स्कुलबाट आएर दौडेर आएर एउटा एपिसोड नछुट्याइकन हेर्थेँ म। अनि गाडीमा पनि काहीँ लङ ड्राइभहरू जाँदाखेरि नेपाली गीत नै बजाउनु हुन्थ्यो र मैले बाबाको पुरै सिडी नै मेमोराइज गरेर गीतहरू गाउन मन लाग्थ्यो। र त्यहाँबाट नै सुरु भएको। र सानो बेला चाहिँ म एकदमै साई थिएँ, गाउन पनि प्यारेन्ट्सको अगाडि पनि गाउन एकदमै डर लाग्थ्यो र my family and my friends, they supported me and they encouraged me to continue singing. And I think I wouldn't be here without my parents. They encourage me and they support me, so I'm very grateful. र म इन्ट्रा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यस्तो अपर्च्युनिटी दिनुभएको छ। म जस्तै र विदेशमा भएको, नेपालमा पनि भएकोलाई सङ्गीत र संस्कृति प्रमोट गर्न एउटा प्लेटफर्म दिनुभएको छ। Thank you, धन्यवाद।
आफ्ना आफ्नै कथा, बेग्ला बेग्लै व्यथा, तर एउटै लक्ष्य, आवाजको दुनियाँमा पहिचान बनाउने। मेरो भोइस युनिभर्स सिजन 2 छिटै आउँदैछ नेपाल टेलिभिजनमा।